अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति बनाउने दलहरूबीच सहमति। आजदेखि संसद खुल्ने विश्वास। संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग राष्ट्रपतिले छलफल गर्दै। देशभर 92% रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको भनाई। अघिल्लो वर्षको तुलनामा तराईमा 11% कम। नवलपुरको दाउन्नेमा बस पल्टिँदा 29 जना घाइते। विद्यार्थीहरूको लागि विश्वविद्यालयहरू पुनः खोल्ने अफगानिस्तानको योजना। चार देशीय महिला टी20 सिरिजमा नेपालले आज हङकङसँग खेल्दै।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा।
प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय दलहरू सुन तस्करी प्रकरणमा उच्च स्तरको आयोग गठन र संसद खुलाउन सहमत भएका छन्। गैराती अबेर सकिएको दलहरूको बैठकले नेकपा एमाले संसदमा उठाउँदै आएको सुन तस्करी काण्डको छानबिनका लागि उच्चस्तरीय आयोग गठनको माग सम्बोधन गर्न सरकारमा रहेका दल पनि सहमत भएपछि संसदको अवरोध हट्ने भएको हो। नेताहरूका अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा कुनै बाधा नपर्ने गरी आयोग गठन गर्ने सहमति बनेको छ। आयोग गठनको बारेमा सहमतिको मस्यौदा बनाउन 3 सदस्यीय समिति गठन भएको छ। प्रधानमन्त्री प्रचण्डको आह्वानमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले सत्ता साझेदार र प्रतिपक्षी दलका नेता सम्मिलित समिति गठन गरेको हो। समितिमा नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक, नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे सदस्य रहनुभएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले 3 सदस्यीय समितिले सहमतिको मस्यौदा आज दिउँसो 2 बजे बस्ने शीर्ष नेताको बैठकमा पेश गर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग आज छलफल गर्दै हुनुहुन्छ। संसदको गतिरोध अन्त्य गर्ने विषयमा राष्ट्रपतिले अहिले बिहान 8:30 बजेदेखि छलफल गर्न लाग्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रपति पौडेलले संसद सुचारू गर्ने सहित समसामयिक राजनीतिक सन्दर्भमा छलफल गर्न सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। प्रतिनिधि सभाको बैठक भदौ आज बस्दैछ। संघीय संसद सचिवालयको अनुसार दिउँसो 3 बजे बैठक बस्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलोभन्दा धेरै सुन तस्करी प्रकरणमा छानबिनका लागि आयोग गठन गर्न दलहरू सकारात्मक भएका कारण आजको प्रतिनिधि सभा बैठक चल्ने सम्भावना छ। आयोग गठनको माग गर्दै आएको नेकपा एमालेको अवरोधका कारण पछिल्लो समयमा संसद बैठक निरन्तर चल्न पाएको थिएन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटिको बैठक आज बस्दैछ। ललितपुरको बालकुमारीमा बस्ने बैठकमा पार्टीका सबै तहका कमिटी तथा जनवर्गीय संगठनको समीक्षा तथा महाधिवेशनको मिति र स्थानको बारेमा छलफल हुने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँका अनुसार विकसित परिस्थितिमा पार्टीको भूमिका तथा संगठन निर्माणमा भएका गतिविधिबारे मातहतका कमिटिले केन्द्रलाई प्रतिवेदन प्रस्तुत गरेपछि केन्द्रीय कमिटी बैठकबाट महाधिवेशनको टुङ्गो लगाइनेछ। बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टीको वैचारिक दृष्टिकोण सहितको राजनीतिक प्रतिवेदन तथा महासचिव घनश्याम भुसालले सांगठनिक प्रतिवेदन पेश गर्नुहुनेछ। देशभर 92% रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गएको वर्षको तुलनामा यस वर्ष 3% कम धान रोपाई भएको हो। तर अन्नको भण्डार मानिने मधेस प्रदेशमा अघिल्लो वर्षको तुलनामा यस वर्ष रोपाई 11%ले कम छ। कृषि मन्त्रालयका सहप्रवक्ता तपेन्द्र बहादुर बोहराका अनुसार प्रदेशगत रूपमा कोशीमा 97%, मधेसमा 82%, बागमतीमा 93%, गण्डकीमा 94%, लुम्बिनीमा 95%, कर्णाली र सुदूरपश्चिममा सबैभन्दा धेरै 99% रोपाई भएको छ। गएको वर्ष साउन सकिँदा देशभर 95% क्षेत्रफलमा रोपाई भएको थियो। यस वर्ष मनसुनले साथ नदिएको र लम्पी स्किन रोगका कारण गोरु संक्रमित हुँदा रोपाईको काम प्रभावित भयो। धेरै धान उत्पादन हुने मधेस प्रदेशमा नै यसपालि सबैभन्दा कम प्रतिशत रोपाई भएको छ। गएको वर्ष मधेसमा साउन सकिँदा झन्डै 93% सम्म रोपाई भएको थियो। अझै केही दिन रोपाई गर्न सकिने, तर अब रोपिएको धानबाट उत्पादन कम हुने विज्ञले बताएका छन्। यसपालि धानको उत्पादन घट्ने अनुमान छ। नेपालले गर्दै आएको धान चामलको आयात थप बढ्नेछ। धान बाली विज्ञ सुशील सुवेदी तराई मधेसका बाँझो रहेका जग्गामा अबका केही दिन रोपाई हुन सक्ने, तर असार साउनमा रोपेको धानले दिने जति उत्पादन नदिने बताउनुहुन्छ। बुढो भएको बिउबाट त्यति धेरै फल नलाग्ने उहाँको भनाइ छ। जग्गा बाँझो राख्नुभन्दा बिउको जोहो गर्न सके धान रोप्न र धान बाली नभए अरू दलहन, कोदोजन्य बाली तथा तरकारी खेती गर्न उहाँको सुझाव छ।
ओखलढुङ्गा जिल्लामा एक महिनाको अवधिमा 520 वटा सवारी साधन कारबाहीमा परेका छन्। आर्थिक वर्ष 2080-81 को श्रावण महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 520 सवारी कारबाहीमा परेका हुन्। सवारी कारबाही तथा जरिवानाबाट 3,62,000 राजस्व सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी चन्द्र बस्नेतले जानकारी दिनुभएको छ। ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा पर्ने सबैभन्दा बढी मोटरसाइकल रहेको बस्नेतको भनाइ छ। 299 वटा मोटरसाइकल कारबाहीमा परेका छन्। जीप कार 165, ट्रक 27 र 10 वटा यात्रुवाहक बस, ट्र्याक्टर 7, ट्रिपर 6 र 6 वटै अटो टेम्पो कारबाहीमा परेका छन्। साउन महिनामा जिल्लाको विभिन्न 6 स्थानमा सवारी दुर्घटना भएका छन्। दुर्घटनामा 11 जना घाइते भएको बस्नेतले जानकारी दिनुभएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले साउन महिनामा 63 वटा सचेतनामूलक कार्यक्रम गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। दोलखाका स्थानीय तहले संघ र प्रदेश सरकारबाट आएको 55 करोड बढी बजेट खर्च गर्न नसकेपछि फिर्ता गएको छ। दोलखाका 9 वटा स्थानीय तहका लागि गत आर्थिक वर्ष 2079-80 मा संघ र प्रदेश सरकारबाट कुल 5 अर्ब 73 करोड 54,91,721 रुपियाँ बजेट प्राप्त भएको थियो। त्यसमध्ये 5 अर्ब 17 करोड 36 लाख 14,207 रुपियाँ बजेट खर्च भए पनि बाँकी 55 करोड 78 लाख 17,507 रुपियाँ बजेट खर्च हुन नसकेपछि फ्रिज गएको हो। ढिलो गरी अख्तियारी आउनु, कतिपय योजनामा बजेट आएको थाहै नहुने समस्या, सुरुमा बजेट तोक्ने, त्यसपछि लागत अनुमान र ठेक्का प्रक्रियामा जाँदा थपिने समस्या, स्थानीय तहमा कर्मचारी कम हुनु लगायतका कारण स्थानीय तहको सम्पूरक विशेष सशर्त अनुदानमा आएको बजेट फ्रिज भएको हो। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चितवनको मुगलिङ नारायणगढको तोपे खोलामा पहिरो खसेपछि गए रातिदेखि बाटो अवरुद्ध भएको छ। चितवनको इच्छाकामना 6 तोपे खोलामा हिजो साँझ 8 बजे पहिरो खसेपछि बाटो अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय मुगलिङका अनुसार ठूलो पहिरो खसेकोले पन्छ्याउन धेरै समय लाग्नेछ। सुक्खा पहिरो खसेपछि रातिदेखि नै पन्छ्याउने काम भइरहेको डिभिजन सडक कार्यालय भरतपुरले जानकारी दिएको छ। कुटपिटबाट घाइते भएका एक युवकको ज्यान गएपछि जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक गणेश पाण्डेका अनुसार पक्राउ पर्नेमा भूमि गाउँपालिका वडा नम्बर 5 का 31 वर्षीय चन्द्रबहादुर बुढा, 28 वर्षीय भाग्य बुढा, 25 वर्षीय ताराबहादुर बुढा, 25 वर्षीय रस्तबहादुर बुढा र 25 वर्षीय हस्तबहादुर बुढा मगर रहेका छन्। प्रहरी निरीक्षक पाण्डेका अनुसार उनीहरूले भदौ 1 गते भूमि गाउँपालिका 5 का 28 वर्षीय अन्जान बुढा मगरलाई कुटपिट गरेर घाइते बनाएका थिए। अन्जान मछेनाको गोठबाट घरतिर फर्कने क्रममा 5 जना युवाको आक्रमणमा परेका थिए। उनलाई कोहलपुर मेडिकल कलेजमा रिफर गरिएकोमा अस्ति 3 गते ज्यान गएको थियो। घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका 5 जनालाई ज्यान सम्बन्धी कसुर मुद्दामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्गको नवलपुर दाउन्नेमा यात्रु बस पल्टिँदा 29 जना घाइते भएका छन्। नवलपरासी पूर्व नवलपुरको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेको युखोलामा बिहान बस दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलका अनुसार धनगढीबाट काठमाडौँका लागि छुटेको सुदूरपश्चिम प्रदेश 01 001 ख 2986 नम्बरको बस ब्रेक फेल भएर सडक छेउमा पल्टिएको हो। दुर्घटनामा घाइते भएकाहरूको मध्यबिन्दु जिल्ला अस्पताल र दुम्कीबास स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनु भएको छ। घाइते सबैको अवस्था खतरामुक्त छ। बसमा 35 जना यात्रु थिए। पाल्पामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। माथागढी गाउँपालिका 2 बाँसटारी झडेवा सडकको भित्री खण्डमा हिजो बेलुकी भएको दुर्घटनामा माथागढी 2 दोहोराका 38 वर्षीय वेदप्रसाद भूषालको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा घाइते भएका माथागढी 2 का 36 वर्षीय रिपबहादुर सारू, 44 वर्षीय गोविन्द बहादुर सारू, 30 वर्षीय नरध्वज सारू, 25 वर्षीय सरोज सारू र 35 वर्षीय टोपबहादुर सारूको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। ग्याबिङ जाली बोकेको लु 4 त 6632 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडक छेउको पिल्लरमा ठोकिएर पल्टिएको प्रहरीले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको उच्च शिक्षा मन्त्रालयको एक समितिले महिला विद्यार्थीहरूको लागि विश्वविद्यालयहरू पुनः खोल्ने योजनामा काम गरिरहेको बताएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार समितिले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख गरिएको योजनालाई अन्तिम रूप दिएमा महिलाहरू लाभान्वित हुने जनाएको छ। अफगानिस्तानका विश्वविद्यालयहरूमा अहिलेसम्म महिलाहरूलाई प्रतिबन्ध लगाइएको छ। उच्च शिक्षा मन्त्रालयले डिसेम्बर 2022मा महिला शिक्षामा प्रतिबन्धको घोषणा गरेको थियो। र समाचारको अन्त्यमा खेल समाचार। मलेसियामा आजदेखि सुरु हुने 4 देशीय महिला T20 cricket सिरिजमा नेपालले आज हङकङसँग खेल्दैछ। स्थानीय समयअनुसार दिउँसो 2 बजे हुने खेल बायोमास ओभलमा हुनेछ। त्यसअघि पहिलो खेलमा घरेलु टोली मलेसियाले कुवेतसँग खेल्नेछ। यही अगस्त 31 देखि मलेसियामै हुने आइसिसी महिला T20 विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप 4 देशीय T20 series खेल्न लागि हो। नेपालले सन् 2019 यता हङकङलाई पराजित गर्न नसकेको कारण आजको खेल जित्ने योजनामा नेपाल छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति बनाउने दलहरूबीच सहमति। आजदेखि संसद खुल्ने विश्वास। संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग राष्ट्रपतिले छलफल गर्दै। देशभर 92% रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको भनाई। अघिल्लो वर्षको तुलनामा तराईमा 11% कम। नवलपुरको दाउन्नेमा बस पल्टिँदा 29 जना घाइते। विद्यार्थीहरूका लागि विश्वविद्यालयहरू पुनः खोल्ने अफगानिस्तानको योजना र 4 देशीय महिला T20 सिरिजमा नेपालले आज हङकङसँग खेल्दै। हवस् त बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।
घर बनाउनको लागि रड, सिमेन्ट, जस्ता पाता चाहिने, कहाँबाट ल्याउने होला? फेरि यो मन्थलीमा त्यस्तो राम्रो हार्डवेयरको पसल चाहिँ कहाँ होला भतिज?
काका, तिमीलाई यति नि थाहा छैन? अब हाम्रै मन्थलीमा।